पहिला दिने बेलामा त्यो एउटा मान्छेले दिएर राख्यो, पछि आखिरीमा मऱ्यो। ऊ मरेपछि अहिले निस्की भन्न लागेका छन्। छोरी मरे, नाति मऱ्यो, दुःख त लागिहाल्छ नि। अब गाउँघर छरछिमेकमा पाइँदैन केही पनि खानको लागिले।
हजुर।
दुईवटा छोरा मैले एकै रातमा मरे मेरो, अनि त्यही पिरले हिँडेको।
हजुर।
ऋण पर्ने होइन, न केही पर्ने होइन, यो जब गाडा सल्काउँछु हिँड्छु भनेर भन्छु नि। कहिले भाँडा माझ्छ नि अर्काको।
हजुर। बेला भाँडा माझ्नुहुन्थ्यो।
पोखरीमा पानीमा पाहा पसेको छ, त्यस्तै पाहा जस्तो भएको छु। दुःख सुख भोग्नुपर्छ। छोराछोरी मरे, पीडित भइयो, सबैको किरिया खाएँ। अब आखिरीमा मेरो किरिया खाने को हुन्छ? बसेर पनि मलाई कसले खानु देला? सुत्छु एक्लै, मेरो प्राण गएको पनि थाहा पाउँदैनन् होला। सकेसम्म मेरो नाति मर्दा मेरो नातिलाई पोस्टमार्टम गरे, उसको मासु चकनाचुर नपारेर प्लास्टिकमा पोका पारे। मलाई चाहिँ त्यो पोका नपारुन्, म पोस्टमार्टम नगरून् मलाई।
के छ आमा, एकदमै व्यस्त हुनुहुन्छ है रोटी पकाउन?
अब
आज कति बेलादेखि आउनुभएको यहाँ?
एक्लै हुनुहुन्छ अनि व्यस्त त हुनु परिगयो।
पर्यो। आज बिहान कति बजे आउनुभयो?
6 बजे, 6:30 बजे
6 बजे। सधैँ 6 बजे आउनुहुन्छ आमा?
उठ्नु सकिँदैन, बुढाबुढी भइगयो, चिसो महिना छ।
चिसो महिना छ झन् अहिले त है। आज बिहानदेखि कतिको यो रोटीहरू बेच्नुभयो नि?
आज बिहानदेखिको
15वटा।
15-16वटा बेचेँ।
ए, बिहानै तपाईँले यो आलुहरू सबै अचारहरू सबै रेडी पार्नुहुन्छ? अनि यो सामान लिन पनि जानु पर्यो नि, अब आलु किन्न जानु पर्यो, यो टमाटरको अचार छ, टमाटरहरू किन्न जानु पर्यो। कतिखेर किन्नुहुन्छ आमा? बेलुकै किनेर राख्नुहुन्छ?
आलु बेलुकातिर राख्छु, गोलभेडाहरू चाहिँ बिहान किन्छु।
गोलभेडाहरू बिहान किन्नुहुन्छ।
हजुर हजुर।
आमाको पुर्खौली घर चाहिँ कता हो? एकदम बे गरेर दिएको घर?
बिहे गरेर दिएको घरै रामेछाप, जिल्ला रामेछाप, यता उसमा नै हो।
रामेछाप। हजुर। रामेछापबाट काठमाडौँ कहिले आउनु भएको थियो नि आमा?
म रामेछापबाट काठमाडौँ 29 सालमा आइपुगेको थिएँ यहाँ।
29 साल। अनि काठमाडौँ आएर आमाले सुरुमा चाहिँ के गर्नुभयो?
के गर्ने अब, काठमाडौँमा सबै काम गरेरै खानुपर्ने।
हजुर। के काम गर्नुहुन्थ्यो आमा त्यो बेला?
भाँडा माझ्छ नि अर्काको।
भाँडा माझ्नुहुन्थ्यो।
हजुर।
कोसँग आउनु भएको थियो नि काठमाडौँ?
एक्लै आएको थिएँ, पछि बुढो आइपुग्यो।
पछि बुढो आएपछि त अलिकति सहज भयो होला नि।
बुढोकै रिसले हिँडेको म।
हजुर। घरमा झगडा गरेर?
हजुर।
के कुरामा झगडा पर्यो आमा?
खाना राम्रो गरेर अलिक आफ्नो इच्छा लागेको खाना खायो भने उसलाई कन्चस गर्नुपर्ने।
हजुर।
मलाई व्यस्त भएको छोराछोरी मरेर दुईवटा छोरा मैले एकै रातमा मरे मेरो, अनि त्यही पिरले हिँडेको।
हजुर। ए, अनि अहिले चाहिँ आमाको कतिजना सन्तान हुनुहुन्छ नि?
अहिले त मेरो एउटा छोरा थियो, एउटा छोरा पनि उता साथीसँग उसमा बसिरहेछ,
के गर्नुहुन्छ नि छोराले अहिले?
साथीसँगै बस्छ।
साथीसँग बस्नुहुन्छ। विवाह गरिसक्नुभयो छोराले?
थियो।
अहिले हुनुहुन्न?
बुहारीलाई उसको आमाले लग्यो, बुहारीलाई उसको आमाले लगेपछि
हजुर। छोरा पनि एक्लै हुनुहुन्छ।
छोरो पनि एक्लै भयो। एउटा नाति हुर्काएँ बढाएँ,
हजुर। आमाले नाति हुर्काउनु भयो।
ऊ पनि बितेर गयो।
हजुर। अहिले छोरा चाहिँ के गर्नुहुन्छ नि?
अहिले छोरा केही पनि गर्दैन त, साथीसँग बसेर छ।
ए, आमाले अब अलिअलि कमाउनुहुन्छ यो रोटीहरू पकाएर बेचेर, अनि छोरालाई पैसा दिने गर्नु भएको छ?
परिगयो नि।
ए, आमाले नै छोरालाई पाल्नु भएको छ है, छोराले पाल्ने उमेरमा?
अनि के गर्नु,
कति कमाउनुहुन्छ आमा? तपाईँले दिनको यो रोटीहरू बेचेर धेरै दुःख गर्नुहुन्छ, बिहानै उठ्नुहुन्छ,
कहिले त कमाउँदैन, कहिले त 200-300 पनि बनाउँदैन।
कमाउँदैन है? छोराले केही पनि गर्नुहुन्न आमालाई? अब एकदमै बुढी हुनुभयो, 80 वर्षको हुनुभयो है। अब यो उमेरमा पनि यतिको जोस जाँगर ल्याएर काम गर्नुहुन्छ, छोराले चाहिँ केही गर्नुहुन्न? आमाले कहिलेकाहीँ काम गर भन्नुहुन्न?
भन्छु नि,
अनि के भन्नुहुन्छ त उहाँले?
अब कहाँ उसले के भन्ने, अब गर्दिनँ पनि भन्दैन, गर्छु पनि भन्दैन, त्यसै अल्लारेर बस्छ।
हजुर। अब यो उमेरमा त आमालाई पो छोराले पाल्नुपर्ने नि है, छोराले आमालाई पाल्नुपर्ने भएछ।
अब के गर्ने, अब पाल्नु परेको दुःख।
कहिलेकाहीँ मन दुख्छ कि दुख्दैन आमा?
मन त किन दुख्दैन त, अब छोराछोरी, छोरी मरे, नाति मऱ्यो, दुःख त लागिहाल्छ नि। अब गाउँघर छरछिमेकमा पाइँदैन केही पनि खानको लागिले, नपाएपछि आफूले नै गर्नु पर्यो, आफूले खानु पर्यो, आफू आफ्नै लागिले आफैले सङ्घर्ष गरेको छु।
हजुर। अब यो उमेरमा अलिकति आफै घरमा बसेर बसौँ भन्ने खालको, आमा घरमा बस्नु म पाल्छु भन्नुहुन्न छोराले? भन्नुहुन्न।
भन्दैन भन्दैन,
आमालाई यो उमेरमा दुःख गर्दा कहिलेकाहीँ मन कटुक्क हुन्छ होला नि?
किन नहुनु त, अब कहिले त होस्, केही पनि होइन, केही पनि न ऋण पर्ने होइन, न केही पर्ने होइन, यो जब गाडा सल्काउँछु हिँड्छु भनेर भन्छु नि कहिले त।
हजुर। कहिलेकाहीँ साह्रै मन दुख्छ, यो काम गर्न मन लाग्दैन, होस् जति गरे पनि हुँदो रहेन रहेछ भनेको जस्तो लाग्छ है आमा?
हजुर,
अनि फेरि खान परिहाल्यो, अनि फेरि गर्नै पर्छ।
परिहाल्यो। अनि के गर्ने, आफ्नो सकेसम्म अर्का पौरख नखाउँ, वचन नखाउँ अर्काको भन्ने दिलमा त्यस्तो, दिलभित्र त्यस्तो हुँदाखेरि आफैले दुःख गरेर गर्दैछु।
अब यहाँ कोठा भाडामा बस्नुहुन्छ कि आमा? सानोतिनो भए पनि घर छ यहाँको, के छ?
सानोतिनो घर त छ
हजुर।
मेरो, अलिक अलिक बिपाइक छ के।
हजुर।
अब यस्तो मिडिया आउँदाखेरि भनौँ भने पनि उनीहरूले रिस गर्लान् भन्ने डर छ।
हजुर।
पहिला दिने बेलामा त्यो एउटा मान्छेले दिएर राख्यो, पछि आखिरीमा मऱ्यो, ऊ मरेपछि अहिले निस्की भन्नु लागेका छन्, यो घर न तैँले पैसा पाउने न केही पाउने, फोकटमा बसेको रहेछस्, फोकटमा राखेको रहेछस् भनेर भने।
हजुर। घरबाट।
सबैहरूलाई भोट दिएँ, सबैजना भए, नेता भए। नेता भएपछि आखिरीमा नेता भनियो, आफूले भोट दियो, औँठो छाप हालियो, उनीहरूलाई नदेला कि भनेर डर माने। एकदमसँगले गोडा टिपेर ढोगिदिनु लागे, भोट दियो। आखिरीमा म नेता हुँ, यहाँबाट तँ उठ्नुपर्छस् भनेर वचन पनि लाए।
हजुर।
पोलझोस अर्काको पोलझोस पनि पऱ्यो। अनि दुःख लागेर गाडा सल्काएर हिँड्छु भन्ने पनि झोँक चल्यो। गाडा सल्काइदिन्छु भनेर पनि भने यहीँ कोही मान्छेहरूले।
हजुर।
अनि गाडा सल्काएर सल्काउने कुरा चाहिँ गर्ने हो भनेदेखि मलाई पुरा खानाको लागिले मलाई पल्टो भरिदिनुहोस्, अनि गाडा म आफै चलाएर हिँड्छु भनेर सम्म पनि जवाब दिएँ। अब के के हुन्छ अब होला नि, मान्छेहरूसँग न्याय निसाफ गर्नु म जान्दिनँ।
हजुर।
म नजानेपछि अब जहाँ पोखरीमा पानीमा पाहा पसेको छ त्यस्तै पाहा जस्तो भएको छु। अब जे हुन्छ हुन्छ नि, अब ईश्वरले मलाई कुन भाग लगाइदिएको छ त्यही भाग भोग्नुपर्छ, दुःख सुख भोग्नुपर्छ। छोराछोरी मरे, पीडित भइयो, सबैको किरिया खाएँ। अब आखिरीमा मेरो किरिया खाने को हुन्छ भनेर पिर पनि छ, दुःख पनि लाग्छ। सदा सर्वदा कति दुःख गरौँ, कति पिर गरौँ भनेर यही गाडा एउटाले पैसा खाइदिएको थियो 10,000 रुपियाँ, दिनु सकेन त्यसले।
हजुर। हजुर।
अनि यही गाडा तानेर ल्याएँ, यही गाडाले मलाई खुवाइराखेको छ भनौँ न।
तपाईँले 10,000 अरूलाई दिनुभएको थियो।
हजुर, मैले अर्का भाँडा माझेर दुःख गरेर कमाएको पैसा ऋण लगे, फकाइ फुलाइ कहाँको कहाँको मान्छेहरूलाई ऋण दिने भएँ। ब्याज दिन्छु भनेर भने, कोहीले खाइदिए, पैसा नै खाइदिए, भाजेको भाजेकै गरे, कोहीले दिएनन्। अनि यही चाहिँ मैले यो उसले सानो चटपटे बेचेर खाने भाँडो त्यसको।
हजुर।
अब म पनि अब रित्तै बस्दिनँ, यही भाँडा राख्छु भनेर यही घिसारेर ल्याएँ उहाँ टाउचेलदेखिको।
ए,
टाउचेलदेखिको यहाँ ल्याएर अब यसैले धेरै धेरै थोरै गुजारा चलाइराखेको छ भनौँ न।
गुजारा चलाइरहनु भएको छ।
जे होस् माझेर खानु परेन आफैले।
हजुर।
चार
अहिले त आमा धेरै मिडियामा हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। अहिले कतिको सहज भएको छ आमा?
अहिले त प्रशस्तै सहज भएको हो मलाई, धेरै होइन, 15-20 दिन भयो मलाई सहज भएको छ।
हजुर। हजुर, अहिले एकदमै अलि।
जे होस् सबैले 50 रुपियाँ दिने ठाउँमा 60 रुपियाँ दिए, 60 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिए, त्योबाट पनि मलाई धेरै सहज भएको छ।
हजुर। कतिको खुसी हुनुहुन्छ आमा अहिले?
थुप्रै खुसी भएको छु। अब हजुरहरू पनि यसरी मेरो एउटा फोटो देखेर उहाँदेखिको खोज्दै खोज्दै आउँदा रमाउनु पऱ्यो नि त, मैले खुसी हुनु पऱ्यो नि त।
हजुर। पर्यो आमा एकदमै।
खुसी हो भनेर नै यसो गर्नुभयो होला। अब अलिअलि सहुलियत पनि पाउँछु कि भन्ने पनि आशा छ, भरोसा छ, के गर्ने।
अब के गर्ने सोच्नु भएको छ आमा? सधैँ यही गाडामा यसरी नै दुःख गर्छु भन्ने सोच्नु भएको छ कि अब के छ, तपाईँले केही सोच्नु भएको छ यो विषयमा?
मलाई अब सोचेर के गर्ने, अब बसेर पनि मलाई कसले खानु देला,
कामै गर्नुपर्छ।
अनि कसरी चाहिँ बसौँ त? कि मलाई पुँजीपति हुनु पर्यो? अलिअलि पुँजीपति भएदेखि त बस्नै मन छ नि, सुतेरै बस्नु पाए हुन्थ्यो भने जस्तो छ, काम नगर्नु पाए हुन्थ्यो भने जस्तो छ। हात खुट्टा दुख्छ,
हजुर।
आँखाबाट आँसु आउँछ, भोको बस्नु पर्यो भने त ननिको भइहाल्यो नि, के गर्नु।
हजुर। रामेछापमा जग्गा जमिन थियो होला नि आमाको पुर्खौली?
जग्गा जमिन छ
अहिले पनि छ?
छ, मलाई अब अर्को घरबर गर्छ भनेको हो कि किन हो, मेरो बुढो मरेपछि मलाई छोरालाई हो भने दिन्छौँ भनेर त्यो लाल पूर्जा लुकाइदिएको छन् के।
हजुर। ए हजुर।
त्यो लाल पूर्जाको लागिले मैले दुई तिन फेर गएँ, यही छोरोले खान्छ होला भनेर त्यो लाल पूर्जा खोज्नु जाँदाखेरि छोराले पनि अलिकति वचन लायो छोरीहरूलाई दिनुको लागिले, गएर मेरो जमी जग्गा बेच्नु आँटेस् भनेर भन्यो।
हजुर।
अनि ल त खा भनेर मेरो पालो छोडिदिएको।
अब छोडिदिनु भयो,
अब त जानु पनि सक्दिनँ, गर्नु सक्दिनँ।
सक्नुहुन्न है?
अब हलो कोदालो गर्नु गरिहालेँ, अब सक्दिनँ।
छोरीहरू कतिजना आमा?
एउटा छ, एउटा बित्यो, एउटा छ।
एउटा छोरी। ए, छोरीले चाहिँ कतिको माया गर्नुहुन्छ, के भन्नुहुन्छ आमालाई?
छोरी त बिचरा आइहाल्छ नि, उसलाई त कसले माया गरोस्, ऊ पनि दुःखी नै छ।
हजुर।
उसको श्रीमानले अलिअलि कमाएर ल्याएको खान्छ बस्छ, त्यही त हो नि उसको काम।
अहिले आमाले धेरै दर्शकहरूको मन जित्नु भएको छ, धेरैले एकदमै माया गर्नु भएको छ आमालाई पनि। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई जसले हेर्नु भएको छ?
उनीहरूले जति छ मलाई मेरो दुःख हेरेको अनुसार म धन्यवाद भन्छु सबैलाई। मेरो मै को थिएँ र उनीहरू को थिए र भेट नभएको नभएको मान्छे भेट भइयो।
हजुर।
हजुर पनि त देखेको थिइनँ होला, नयाँ मान्छे आउनुभयो, मेरो अगाडि उभिनुभयो, मेरो एउटा इन्टरभ्यू लिनुभयो, म थुप्रै धन्यवाद दिन्छु।
हजुर। हस्, आमालाई पनि एकदमै धेरै धन्यवाद, समय दिनुभयो।
अनि सबैले कहाँ नचिनेको मान्छे कहाँबाट आउनुभयो, कहाँबाट के के देख्नुभयो, कहाँ के भयो, अनि यो मेरो फोटो देखेरै होला भन्ने आशा ठुलो उमङ्ग बढेको थियो मेरो।
त्यही हो।
हस् आमा, धन्यवाद यहाँलाई समयको लागि, एकदम व्यस्त हुनुहुन्छ है।
हजुर हजुर हजुर। अब समय त अब दिनु त परिगयो नि, अब आफैले गर्नुपर्छ।
हजुर।
अब आलु सिद्धिनु लाग्यो, अब यी आलु बनाउनु पर्यो।
फेरि यो सबै एक बाटा छ, सबै नै सकिसक्छ दिनभरिमा।
अब सिद्धिन्छ, अब सिद्धिन्छ। अब सिद्धिएपछि अब फेरि बेलुका कहिलेकाहीँ बेलुकाखेरि मान्छे आउँछन्, रोटी खाउँ भनेको भन्छन्। अब
कति बजेसम्म राख्नुहुन्छ बेलुका? अहिले त चाँडै राति पर्छ।
बेलुका बेलुका त धेरै आउँदैनन् पनि, 6 बजे 6:30 बजे त जान्छु घरमा, आफै पनि थाक्छु।
ए 6 बजे नै हिँड्नुहुन्छ। एकदम थाक्नुहुन्छ, दिउँसभरि उभिएर बस्नुपर्ने हुन्छ है।
हजुर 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 हजुर।
अन्तिममा यहाँलाई भन्न मन लागेको कुरा केही छ आमा?
मेरो अब भन्ने मन त अब सबैहरूले मेरो मायाले मलाई बसी खा भनेर भन्ने होला कि भन्ने आशा छ, भरोसा छ। अब मेरो को छ र अरू, छोरोले दिँदैन, छोरीले दिँदैन। अब को कमाएर नखा, तँ बसेरै खा भनेर हजुरहरूले भन्ने हो भने अलिअलि मेरो दुःख दायित्व देख्ने हो कि भन्ने आशा छ नि।
हस् आमा, धन्यवाद यहाँलाई।
धन्यवाद। मेरो कहाँबाट कहाँबाट आउनुभयो, मेरो आँसु लडेको पनि देख्नुभयो, अब मेरो मन डढेको पनि देख्नुभयो। सारा कहाँबाट आउनुभयो, के भयो, रोटी खानु आएको हो कि भने जस्तो लाग्छ। अब के गर्ने, यस्तै हो। मैले पनि नचिनेको समय पर्यो, नदेखेको मान्छे हो। अब दुःख सुख सबैले देखिहाले। अब मिडिया धेरै धेरै छापियोस्, धेरै धेरै मान्छेले मेरो दुःख दायित्व देखुन्।
हजुर। हजुर।
हिजो पनि रुकुम रोल्पाको आए, उहाँ के जाति यो उसको मान्छे पनि आए, पत्रकार, यो भोजपुरतिरको पनि आए। अनि यो अब आउँछन्, हरेस नखानु भनेर भने गए। त्यही खुसी छ मलाई। यो वरिपरिको मान्छेले खुसी पारेनन् भने पनि टाढा टाढाको मान्छेले खुसी पारेको धेरै धेरै धन्यवाद दिन्छु म।
हजुर।
दुःख हेरुन्। अब घरमा जान्छु, कोहीसँग बोल्नु पाउँदिनँ, सुत्छु एक्लै। मेरो प्राण गएको पनि थाहा पाउँदैनन् होला। सकेसम्म मेरो नाति मर्दा मेरो नातिलाई पोस्टमार्टम गरे, उसको मासु चकनाचुर नपारेर प्लास्टिकमा पोका पारे। मलाई चाहिँ त्यो पोका नपारुन्, म पोस्टमार्टम नगरून् मलाई। म जस्तो छु त्यस्तै मेरो उसमा स्वर्गमा जानु पाओस् भन्ने कामना छ, मेरो इच्छा मेरो त्यो छ।
आमाको इच्छा।
अनि एउटा बाबु छ, मैले एउटा यो गाडा राखेदेखिको मलाई एउटा हौसला दिएको छोरा भनेको छु।
हजुर।
त्यो छोराले मलाई औषधि मूलो गर्छ केही बिमारी भएको बेलामा। त्यो एउटाले, त्यो पनि टाढो छ, टाढो हुँदाखेरि फोन नम्बर दिएको छ उसले, त्यो फोन गर्दाखेरि आउँछ, औषधि मूलो दिन्छ, खान्छु। बिस्कुट एक पोका ल्याइदिन्छ, खान्छु।
हजुर।
त्यही छोराको आशा गर्दछु। अर्काको छोराले भए पनि मलाई माया ममता दिएको छ भनौँ न।
हजुर। गरेको।
अनि अब यस्तै हो मेरो जिन्दगी, भन्नु परेको छैन। दुःख सुख गरेर खाऊ, अमिलो पिरो नखाऊ भनेर अलिक गाली पानी पाउँछु, माया पनि पाउँछु, त्यही हो।
मायाले नै गाली गर्नुभएको नि आमाको, एकदमै स्वास्थ्यको चिन्ता गरेर।
हजुर हजुर, मायाले नै। अनि हजुर हजुर, मेरै स्वास्थ्यको लागि त चिन्ताले त होला नि।
हो।
अनि अब के गर्ने, अब यस्तै हो। यही ठाउँमा बसेर खाउँला भनेर अलिक पानी बोकेर भाँडा माझ्नु नपाउने भएँ। अब भाँडा माझ्दाखेरि यहाँ फोहोर मैला हुन्छ, पानी राख्ने ठाउँ छैन, फाल्ने ठाउँ छैन भनेर अब प्लास्टिकको गिलासमा चिया दिनेवालामा छु।
हजुर, अब चाहिँ प्लास्टिकको ग्लासमा।
माझ्नु पनि नपर्ने, चिया खान्छन्, बोरामा हाल्छन्, दयामाया हुनेहरूले लगिहाल्छन्, फालिदिन्छन् भन्ने आशा छ।
हजुर हजुर, हो। हस् आमा।
अनि धन्यवाद, कहाँबाट कहाँबाट आउनुभयो भन्दाखेरि धन्यवाद दिनु पाएँ। भक्तपुरदेखिको मान्छेसँग म बोल्नु पाएँ, खुसी भएँ, रमाएँ। अब बुढो जिन्दगी बेला खुसी भएको राम्रो नै होला नि, हजुरहरूको लागिले राम्रो भन्नु, खुसी दिनुभयो, आनन्द भएँ, यही हो मेरो।
हो आमा।
खानु लाउनु नपाए पनि यति खुसीमा रहनु पाउँदा त धेरै नै मन बढ्दो रहेछ भनौँ न। अब सबैसँग बोल्नु पाएँ, रोटी बेच्नु पाएँ। अहिले बाहिर बाहिरबाट यही फोटो देख्यौँ भनेर अहिले एउटा मान्छेले पनि, मैले त थाहै नपाएको दिदी तपाईँको यहाँ रोटी छ भनेर थाहा नपाएको, फोटो देखेँ हिजो बेलुका टिभी हेर्दाखेरि यो रोटी पकाउने ठुली सुनवार भनेको थाहा पाएँ। अनि अहिले रोटी लिनु आएँ, 8वटा रोटी हालिदिए दिदी भनेर भनेर पोका पारेर पठाइदिएँ। अनि एउटा नानीलाई 7-8वटा पठाइदिएँ। 1500वटा रोटी बेचेँ भनौँ। अहिले भर्खर पैसा गोजीमा हाल्नु पाएँ। भरे त आनन्दले खुसी हुन्छु नि त, गोजीमा 2-4 पैसा हाल्नु पाउँदा खुसी नै हुँदो रहेछ।
खुसी हुनुहुन्छ।
हजुरहरू पनि युवा युवा मान्छे आउनुभयो, म गरिबको मुख हेर्नुभयो, थुप्रो धन्यवाद होस्। धन्यवाद ईश्वर पोखरेललाई म धेरै धेरै धन्यवाद भन्छु। मलाई वृद्ध भत्ता धेरै बढाइदिन्छु भनेर उसले पनि थुप्रै कुरा प्रस्ताव राखेको छ। ईश्वर पोखरेल हो भनेर, यो मान्छे हो भनेर मैले चिनेको छुइनँ, यो मिडियाबाट उसले मलाई देखोस्। अनि धन्यवाद पनि दिएछ यो आमाले, म मेरो सबै कुरोमा बोलेछ पनि भनेर ऊ खुसी भएको होस्। मलाई आखिरीमा उसले खोज्दै आओस्, ए आमा तैँले यस्तो गरेको रहेछस् भनेर आइभरिकन मलाई धन्यवाद दिनु सकोस्। अनि यो मेरो भत्तामा थपेर मलाई 5000 बनाइदिन्छु भनेर भनेको छ।
हजुर, ईश्वर पोखरेलजी।
ईश्वर पोखरेलले 5000 बनाइदिन्छु भनेर मुख खोलेको छ। यो दिनेश शर्माले पनि मुख खोलेको छ। यिनीहरूले ठुलो उमङ्ग बढाउन्, उनीहरूको धेरै धेरै हृदयदेखिको मलाई पैसा बढाइदिनु सकुन्। कति बाँच्छु, कति खान्छु, कति छोड्छु, यो उनीहरूले नै थाहा पाउन्, उनीहरूले नै देखुन्।
हजुर।
मेरो दुःख र सुख उनीहरूले देख्नु पर्दछ मलाई। यही 4 नम्बर वडा टोडल देवीमा बसेर म यति उनीहरूलाई पनि, उनीहरूलाई त्यति भन्नु सकेँ, उनीहरूलाई धन्यवाद भन्दछु।
उहाँहरूलाई भन्नु चाहनुहुन्छ। हस्।
अझै पनि मलाई बाँचेको रहेछस्, आएर हामीले धन्यवाद दिनु पायौँ आमा भनेर ईश्वर पोखरेल आएर मेरो अगाडि उभिनु सकोस्, यही हो मेरो शुभकामना।
हस् आमा।
ल, धन्यवाद।
बुवासँग थोरै कुरा गर्छु, आमा अलिकति व्यस्त पनि हुनुभयो।
हजुर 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 हजुर।
बुवाको नाम चाहिँ के हो?
मेरो अर्जुन गुरुङ, म मन्डीघाटारमा।
कता बस्नुहुन्छ हजुर? मन्डीकाटार।
हजुर,
कसरी थाहा पाउनु भयो नि आमाले अब यसरी यहाँ परौठा बेच्नुहुन्छ भनेर?
म त्यही त यो मेरो बुहारी हो, क्यालिफोर्नियामा छ हो।
हजुर हजुर हजुर।
अनि उसले चाहिँ यहाँ टुनाल देवीमा, म कहिल्यै आएको थिइनँ यो ठाउँमा, टुनाल देवीमा एउटा आमाले यस्तो 80 वर्षको आमाले यसरी बेच्नुहुन्छ, तपाईँ हेर्नुहोस् भनेर उसले त्यहीँ त्यो ऊ पनि भिडियो पठाइदिएको छ युट्युबमा।
हजुर हजुर।
अनि म खोज्दै खोज्दै आएको। अब मैले के भने एउटा बडो हृदय मलाई यसले मलाई टच गर्यो क्या, यस्तो उमेरमा हेर्नुहोस् त। अब मलाई कस्तो कुन चाहिँ एउटा बहिनी एउटा गीत आयो भने यो अघि अस्ति भर्खर त्यो के पुष्पन प्रधान भन्नेले एउटा के बाबाको जुङ्गो अब भने त्यही याद आयो मलाई त यस्तो यो उमेरमा।
हजुर हजुर।
अनि हामीले के भने अब यही त हो, पैसा दिएर त के हुन्छ र, 2-10 रुपियाँ अब 1000 दिएर के हुन्छ, आइदिने खाइदिने चिन्ने।
हजुर।
बडो यो मैले चाहिँ यो सञ्चार माध्यमलाई चाहिँ कति कनेक्ट गरिदियो, तपाईँहरूले चाहिँ ठुलो काम गर्नुभयो। हेर्नुहोस् अब कहाँको कहाँको बुढी यस्तोमा बसिरहेको छ, यो ठुलो धर्म हो। यो के भने तपाईँहरूको पेसा मात्रै नभएर तपाईँहरूको एउटा ठुलो धर्म गर्नुभएको यस्तोहरूको। हेर अब म कहिले आएको थिइनँ यो ठाउँमा, हेर्नुहोस् त, खोज्दै खोज्दै आएको, आएँ, तपाईँहरू लिँदै हुनुहुन्थ्यो, बडो खुसी लाग्यो, बडो खुसी लाग्यो तपाईँहरूको।
अमेरिकाबाट आमालाई फोन गरेर पनि सुनाइदिनु भयो है, के भन्नुहुन्छ उहाँले आमाको विषयमा धेरै कुराकानी गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
मेरो बुहारी चाहिँ उसको अब उसको आमा, उसको बज्यू पनि छ, यस्तै उमेरको छ है।
हजुर हजुर।
उसलाई साह्रै याद आयो अरे, यस्तो चाहिँ अवस्थामा पनि बुढी माउले आफै गरेर खानु भएको, कति दुःख होला।
ए हजुर।
होइन, त्यो सम्झ्यो होला। अनि उसले मलाई चाहिँ बाबा जानुहोस् न त्यहाँ, अब बाबाको आमाको परौठा खान भने भएर मलाई चाहिँ बडो उ लाग्यो। अनि म चाहिँ खोज्दै खोज्दै आएको अहिले।
बुहारीले एकचोटि जानुहोस् न, यसरी गरिरहनु भएको रहेछ आमाले भनेर भन्नुभयो, अनि आमालाई खोज्दै तपाईँ यहाँ आइपुग्नु।
म खोज्दै आएँ, मलाई गाह्रो भयो पत्ता लगाउन है।
हजुर।
अब त्यस्तो चाहिँ यो कुराले मलाई चाहिँ अलिकति चाहिँ बढी उ लाग्यो क्या। अब हामी नि पहिले भनौँ न गाउँघरमा है, अब हुर्किएको मान्छेहरू अनि यस्ता बुढाबुढीहरू है यहाँ आएर सहरमा बाँच्न गाह्रो छ नि सहरको ठाउँमा।
हजुर, एकदमै गाह्रो छ।
यो कुराले मलाई टच गर्यो। अनि म खाम अनि बुहारीलाई नि सुनाम, तिमीले जे भनेको थियौ म गएँ त्यहाँ भनेर। अब उनले आशीर्वाद दिनु, मुख्य कुरा आशीर्वाद दिनुभयो उहाँले बुहारीलाई, बडो खुसी लाग्यो।
कल गराइदिनु भयो भिडियो कल। हजुर। हजुर। आमा भर्खरै कुरा गर्नुभयो है उहाँको बुहारीसँग, हजुरलाई एकदमै विदेशबाट पनि यति धेरै माया गरेर, यति धेरै हुन्छ नि सम्झेर साथ छ है।
यतिसम्म सम्झेपछि म कतिको रहेछु, कतिले कतिले माया दिएको रहेछ, कतिको माया पाएको रहेछु भनेर म धेरै खुसी छु।
हजुर।
त्यो अबारै छु म, थुप्रै थुप्रै खुसी छु म।
अरूतिरबाट पनि फोन आउँछ आमालाई यसरी बाहिर बाहिरबाट एकदमै धेरै सम्झेर माया गरेर?
अब सुरु हुँदैछ, गर्लान् नि, अब दुई तिनजनाले गरे, अब यो नानी समेत गर्दा तिनजनाले गरे मलाई।
हजुर।
अब युट्युब हेर्ने हेर्नेहरूले गर्लान् नि।
रिता, म त यहाँ आएर यहाँ त म त इन्टरभ्यूमा पो छु, अहिले मिडियाको मान्छेहरू यहीँ हुनुहुन्छ है। एकजना बहिनीले चाहिँ इन्टरभ्यू लिइरहनु भएको आमाको, अनि किन आउनुभयो मलाई सोध, तिमी नि हाई भन न, अब यो मिडियाको बहिनी हुनुहुन्छ यहाँ, ल त हाई भन त।
हजुर। हजुर। नमस्ते दिदी,
हजुर नमस्ते।
हजुरसँग फोनमा कुराकानी गर्न पाइयो, खुसी लाग्यो है। हजुरले हेर्नु भएको रहेछ आमाको भिडियो, अनि हामीले यो भिडियो युट्युबमा राख्दैछौँ, हजुरलाई प्रब्लम हुँदैन नि?
ए हजुर। हजुर हो। ए हुँदैन।
आमासँग केही भन्न मन छ हजुरलाई?
ए हजुर आमा नमस्ते।
आमा यता हुनुहुन्छ।
नमस्ते।
एकदमै खुसी लाग्यो, हामीले त्यही आएर खान नसके पनि बाबाले तपाईँको पराठा टेस्ट गर्न पायो है।
म त झन् विदेशदेखिको फोन सुन्नु पाउँदाखेरि धेरै खुसी छु। हजुरहरूले देख्नुभयो, मेरो दुःख देख्नुभयो, आनन्द भएँ।
हजुर देख्न पाएँ।
म माथि माया धेरैले दिएको रहेछ भनेर खुसी भएँ। अब हजुर जस्तो मान्छेले मलाई विदेशबाट तिनजनाले फोन गरे।
हजुर।
यतातिरको मान्छे चाहिँ नजिक नजिकको भेट्नु आएको छन्, खोज्दै पनि आएका छन्। अलिअलि मलाई खर्चपात पनि दिएका छन्। एउटा यो धरानको चेतन राईले चाहिँ मलाई सिरोक दिएको छ, जुत्ता दिएको छ। ऊ फेरि पनि आउँछु भनेको छ। ऊ पत्रकार रहेछ। उहाँले गर्दाखेरि थुप्रै थुप्रै मान्छेले देखे मलाई।
हजुर।
पहिला सुरुमा यहाँ अर्को नानीले उसमा फेसबुकमा हालिदिएको रहेछ। त्यो फेसबुकबाट सबै पत्रकारहरूले मलाई खुसी पारे। अब यो पत्रकारहरूको नै खुसीमा नै रमाउँदैछु।
डऱ्यो होला है।
अब फेरि पनि आउँदा फेरि भेट औँला।
अब दिदी
हवस् त।
धन्यवाद तपाईँलाई, खुसी हुनु।
ल ल ल रिता, म यहाँ मिडियाको है रिता,
तपाईँ धेरै धेरै थुप्रै थुप्रै ऊबाट
हवस्
ल ल ल
आउनुहोस्।
बाबा।
ल ल, तिमीले पनि, तिम्रो पनि मिडियामा भयो है।
ए हवस्।
ल ल ल ल है, ल ल ल सुत, ल ल।
हवस्, बाई बाई।
कति धेरै माया बाहिरबाट पनि है, एकदमै साथ सहयोग, यो पनि एकदमै धेरै राम्रो कुरा हो उहाँको लागि चाहिँ।
त्यही त त्यहाँ ठुलो। अब यो के भने अब यस्तो कुराहरूलाई मलाई लाग्छ सबैलाई चाहिँ यस्तो कुराले टच गर्छ है, किनकि हामी यही समाजमा अब बसेको, उनीहरू अहिले अमेरिकामा भयो भने यही समाजमा, यही समाजको हो।
हजुर हजुर।
अब त्यहाँ अब पढ्नको लागि, अब काम गर्नको लागि अहिले त्यहाँ भयो भने उनीहरूलाई यो सबै थाहा छ नि।
उहाँले आमामा चाहिँ आफ्नो बजे देख्नुभयो।
बजे ठ्याक्कै बजे देख्नुभयो, अनि त्यो उसलाई याद आएछ।
हजुर।
अनि मलाई चाहिँ बाबा जा त्यहाँ गएर परौठा खानुहोस् भन्यो। अनि
आमा, के आशिष दिन चाहनुहुन्छ? एकदमै टाढा रहेर आमासँग आफ्नै बजे सम्झेर उहाँले फोन गर्नुभयो, आशिष दिनुहोस् न थोरै उहाँलाई।
धन्यवाद मेरो लाजीले जुनी जुनी अझै पनि थुप्रै थुप्रै कामबाट कमाउन सकुन्, रमाउन सकुन्, ठुल्ठुलो मान पाउन्, बाहिर बाहिरको मान्छेहरूसँग थुप्रै थुप्रै ठुलो बडासँग मिलेर जुलेर हिँड्नु पाउन्। त्यही हो मेरो आशा भरोसा। मैले भनेको आशिष धेरै धेरै थुप्रै आशिष लाजेको होस्, फेरि फर्केर पनि खोजेर मसँग भेट हुन सकुन्, मेरो यही हो। धन्यवाद।